नेपालको सहकारी लाखौँको सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राज्य टेलिभिजनमा। सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। राष्ट्रिय सहकारी नियमन प्राधिकरण दर्ता अधिकारीको कार्यालयले माग्ने हरेक रिपोर्ट एक क्लिकमा, कोपमिसका लागि चाहिने हरेक रिपोर्ट एक क्लिकमा, सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि अनुसार सीमा कारोबारको सूचना TTR report र शङ्कास्पद कारोबारको सूचना STR report, GoML report एक क्लिकमा, ऋणको फलोअप, भाका नागेको ऋणको फलोअप र ताकेता सुविधाहरू, चार खाता, मासिक, त्रैमासिक र वार्षिक रिपोर्ट, SMS सेवा र सहकारी एप्लिकेसन सेवा, इन्भेन्ट्री म्यानेजमेन्ट सुविधा, सदस्यको जन्मदिनको म्यासेज जाने सुविधा, बचत तथा ऋण, दुग्ध सहकारी, कृषि सहकारी, बहुउद्देशीय सहकारी, उपभोक्ता सहकारी सबैलाई उपयोगी सहकारीको लागि पूर्ण सुविधा सहितको ISO प्रमाणित सफ्टवेयर गुरु इन्फोसिस। सम्पर्क काठमाडौँ 01 53 44 107, 98 511 69 744, बुटोल 98 570 11 582, 98 074 51 582। कार्यक्रम सहकारी सन्दर्भ स्पोन्सर्ड बाई सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage hotel and agro resort. के तपाईँ आफ्नो सहकारी संस्थाको वार्षिक समीक्षा, रणनीतिक योजना तर्जुमा, तालिम वा गोष्ठी सञ्चालनका लागि शान्त र उपयुक्त स्थानको खोजीमा हुनुहुन्छ? बुटोलको कोलाहलबाट मात्र 30 मिनटको दूरीमा पहाडको चिसो हावापानी, मनोरम प्राकृतिक वातावरणमा अवस्थित श्रीपेज होटल एन्ड एग्रो रिसोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रा विशेषताहरू: तालिम तथा गोष्ठी कक्ष, सहकारीका रणनीतिक योजना, कार्यशाला र अन्तर्क्रियाका लागि सुविधायुक्त हल, प्राकृतिक वातावरण, शीतल, शान्त र सुन्दर एग्रो रिसोर्टको आनन्ददायी परिवेश, बस्ने र खाने उत्कृष्ट व्यवस्था, अर्ग्यानिक स्वाद र आरामदायी बासको ग्यारेन्टी। देशैभरिबाट रूपन्देही तथा लुम्बिनी भ्रमणमा आउने सहकारी संस्थाहरूका लागि सहकारी व्यवस्थापन सम्बन्धी विशेष अध्ययन भ्रमण प्याकेज। सम्पर्क 98 570 77047। श्रीपेज एग्रो रिसोर्ट, सहकारीको रणनीतिक योजना, तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripage hotel and agro resort.
सबैलाई नमस्कार। सहकारीका विविध विषयमा छलफल गर्ने कार्यक्रम सहकारी सन्दर्भ राज्य टेलिभिजनमा हरेक बुधबार प्रसारण हुँदै आएको छ। आजको यो सहकारी सन्दर्भ कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक दामोदर पङ्गेनी। आज सहकारी सन्दर्भमा हामीले सहकारीका विषयमा कुराकानी गर्न निमन्त्रणा गरेका छौँ। राष्ट्रिय सहकारी महासङ्घले देशभरिका उत्कृष्ट व्यवस्थापकको रूपमा पुरस्कृत गरेको व्यवस्थापक हुनुहुन्छ। उहाँलाई हामीले यो कार्यक्रममा हार्दिक स्वागत गर्दैछौँ। धेरै स्वागत गर्न चाहन्छौँ उत्कृष्ट पुरस्कार, धेरै स्वागत गर्न चाहन्छौँ यो कार्यक्रममा देशभरिकै उत्कृष्ट व्यवस्थापकको रूपमा पुरस्कृत हुन सफल शर्मिला गौतम भट्टराईज्यूलाई।
हजुर, नमस्कार, धन्यवाद सर। सर्वप्रथम त राज्य टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो अवसरको लागि मैले हजुरलाई र यो सम्पूर्ण राज्य टेलिभिजनका टिमलाई नै म व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सहकारी सन्दर्भमा सुरुवातमा व्यक्तिगत उपलब्धिको बारेमा कुराकानी गरौँ। देशभरिका व्यवस्थापकहरूमध्येबाट राष्ट्रिय सहकारी महासङ्घले दिने उत्कृष्ट व्यवस्थापकको पुरस्कार पाउँदा तपाईँलाई कस्तो महसुस भएको छ?
हजुर, एकदमै सान्दर्भिक कुरा गर्नुभयो। सर्वप्रथम त प्रश्नको लागि सरलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हिजो सहकारी क्षेत्रमा जोडिरहँदा एउटा सामान्य सहकारीको आधारभूत विषयसम्म पनि मलाई ज्ञान थिएन, तर जोडेर आज 8औं वर्षमा प्रवेश गरिरहँदा यहाँबाट धेरै कुराहरू मलाई उपलब्धि भएका छन्। सहकारीका विषयमा धेरै कुराहरू म यसमा जानकार भएकी छु र अहिले देशैभरिबाट राष्ट्रिय स्तरको उत्कृष्ट सहकारी कर्मचारी पुरस्कार 2082बाट सम्मानित हुन पाउनु पक्कै पनि मेरो लागि मात्रै गौरवको विषय नभएर समग्र रूपन्देही जिल्लाकै गौरवको विषय हो र यो प्राप्त गर्नुमा मेरो मात्र एउटा व्यक्तिगत सफलता नभएर मलाई यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने रूपन्देही सहकारी अभियानका सम्पूर्ण अग्रजहरूप्रति मेरो रुस्कुन परिवार, जिल्ला सहकारी सङ्घ, प्रस्कुन, न्याप्सकुन, राष्ट्रिय सहकारी महासङ्घलाई त म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
व्यवस्थापकहरूमध्ये उत्कृष्ट व्यवस्थापक भएर देशमै पुरस्कृत भइरहँदाखेरि एउटा महिला कर्मचारी हुनुहुन्छ। महिला कर्मचारीका रूपमा हजुरले आफूलाई कसरी व्यवस्थापन गरेर लिएर जानुभयो कि त्यो कुराले अन्य कर्मचारी साथीहरूलाई पनि आफूलाई व्यवस्थापन गरेर व्यवस्थापकीय कौशलतामा अझै निखार ल्याउन मद्दत पुर्याउँछ?
हजुर, धन्यवाद सर। पक्कै पनि यो सजिलो विषय चाहिँ होइन, किनभने एउटा महिला जसले घर व्यवहार जिम्मेवारी सबै सम्हालिरहँदा त्योभन्दा थोरै बाहिर गएर एउटा सहकारी क्षेत्र होस् या वित्तीय कुनै सेक्टरको जिम्मेवारी वहन गर्नु पक्कै पनि चुनौतीपूर्ण विषय हो। र यो कुरा म अहिले पनि हेर्ने हो भने बिहान 4:30 बजे उठ्छु। 4:30 बजे उठेर सबभन्दा पहिला त मेरो युद्ध घरबाटै सुरु हुन्छ। घर मैले जब अब 9 बजेको मेरो अफिसको टाइम छ, 9 बजे म 14-15 किलोमिटरको बाटोबाट अफिस टाइम भेटाउन आउँदै गर्दा मैले एउटा काम त एउटा व्यवस्थापन त घरमै सकेर आएको हुन्छु। त्यसपछि दिनभरिको करोडौँको कारोबार गर्ने महिला जो हुनुहुन्छ सहकारीमा एउटा महत्त्वपूर्ण जिम्मेवारीपूर्ण पदमा रहेर काम गरिराख्नु भएको छ, उहाँलाई पक्कै पनि चुनौती छ। किनभने उहाँलाई एउटा घरायसी एउटा वर्क लाइफ ब्यालेन्सको कुराहरू छ, चुनौतीकै विषयमा हामीले कुरा गरिरहँदा त्यसमाथि पनि एउटा जिम्मेवारी पदमा भएर काम गरिरहँदा हिसाब किताबका विषय छन्। अहिले त झन् अझै हामी क्लोजिङमा पनि छौँ होइन, तनाव छ समय व्यवस्थापनको। घर परिवारमा घर परिवार जिम्मेवारी बालबच्चा सबै व्यवस्थापन गरेर एउटा महिला फेरि आएर एउटा सहकारीको व्यवस्थापकीय जिम्मेवारी वहन गर्नु भनेको पक्कै पनि चुनौतीको विषय हो। यसमा पनि विभिन्न कठिनाइहरू छन् होइन। त्यो गर्दै गर्दा अहिले पनि सङ्ख्यात्मक रूपले हेर्ने हो भने महिला सहभागिता सहकारीमा उच्च देखिन्छ। नेपालकै सन्दर्भमा हामीले कुरा गरिराख्ने हो भने 56% महिला सहभागिता भनेर हामीले धेरै मञ्चहरूमा सुन्ने पनि गरेका छौँ, देखिरहेका पनि छौँ। तर पनि अझै पनि गुणात्मक रूपमा र निर्णायक तहमा महिला सहभागिता कति छ त? अझै पनि महिला सहभागिता जति हामीले सोचे जस्तो माथि पुर्याउन सकिरहेको छैनौँ, त्योभन्दा तलै छ। किनभने एउटा महिलाको कारणले हो नि त। म पुरुष भएर जन्मिएको भए मलाई कहिलेकाहीँ लाग्छ म यदि पुरुष भएर जन्मिएको भए मैले कति धेरै प्रगति गर्थेँ होला, पर्सनल ग्रोथ त छँदै थियो, मैले धेरै कुरा यही सहकारी क्षेत्रमा रहिरहँदा पनि मैले त्यो 8 घन्टा मेरो ड्युटी टाइमभन्दा बाहिर बिहान साँझको समय पनि व्यवस्थापन गर्न सकेको भए मैले अझै राम्रो गर्थेँ होला भन्ने चाहिँ छ। चुनौतीको विषयहरूलाई मात्र हेरिरहनु पनि भएन, किनभने चुनौती त छन्, तर यसको बावजुद सधैँ समस्या मात्रै हुँदैन, सम्भावनाका विषयहरू पनि छन्। आज महिला सशक्तिकरणका कुराहरू छन्, महिला नेतृत्वको कुराहरू छन्। सहकारीकै माध्यमबाट हेर्ने हो भने आज महिलाहरू एउटा अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्नु भएको छ, धेरै विकास गर्नु भएको छ। थोरै थोरै पुँजी परिचालन गरेर उद्यमी बनाएकै यो सहकारीकै कारणले हो भन्न चाहन्छु।
सहकारी क्षेत्रमा काम गरिरहँदाखेरि सङ्घको व्यवस्थापकलाई हामीले व्यवस्थापकहरूको पनि व्यवस्थापक भन्न सकिन्छ। यो सङ्घ व्यवस्थापन गरिरहँदाखेरि तपाईँहरूसँग काम गर्ने अन्य सहकर्मी, प्रारम्भिक सहकारी संस्थाका व्यवस्थापकहरू, विशेष गरी महिला व्यवस्थापकहरूले आफूले काम गर्ने दौरानमा भोग्नु परेका केही लैङ्गिक विभेद सम्बन्धी विषयहरू हजुरसँग प्राप्त भएका छन्?
एकदमै सर, यो सान्दर्भिक क्वेसनको लागि धेरै धेरै धन्यवाद। किनभने म एउटा महिला भइरहँदा पनि एउटा सङ्घमा कार्यरत हुँदै गर्दा म रूपन्देही जिल्लाभरि धेरै सहकारी संस्थामा पुगेको पनि छु र मैले एउटा धन्यवाद दिन पनि चाहन्छु राष्ट्रिय सहकारी महासङ्घ र न्याप्सकुनलाई पनि। न्याप्सकुनले यो सहकारी संस्थाहरूमा गुणस्तर सुनिश्चितताका कार्यक्रमहरू चलाइरहँदा, संस्था सुदृढीकरणका प्रोग्रामहरू चलाइरहँदा म त्यसमा पनि अनुगमनकै क्रममा धेरै संस्थाहरूसँग अलिकति नजिक भएर कुरा गर्ने अनि अलिकति नजिक भएर उहाँहरूलाई बुझ्ने अवसर पनि पाएको थिएँ। यस अवसरमा धेरै गुनासाहरू छन्, कतिपय ठाउँमा पारिश्रमिक सेवा सुविधाकै विषयमा पनि छन्। एउटा समान सहकारीमा समान पदका लागि महिला र पुरुषलाई पनि सेवा सुविधाकै विषयमा विभेदहरू भएका पनि पाइन्छन्। सबैमा यस्तो छ भनिएको चाहिँ होइन, तर कतिपय सहकारी संस्थाले अहिले राज्यले दिएका आधारभूत सेवा सुविधाहरू पनि नदिएका कुराहरू पनि छन्। महिला भएकै कारण उहाँ चाहिँ यो सहकारी छोडेर अन्त जाने ठाउँै छैन क्यारे, उहाँ यहीँ बस्नुहुन्छ, जसो गरे पनि हुन्छ भन्ने जस्ता गुनासोहरू पनि आउँछन्। कतिपय ठाउँमा चाहिँ अब यो सामाजिक सुरक्षा कोष सम्बन्धी व्यवस्थाहरू छन्, त्यसबाट पनि वञ्चित गरिएको छ। बोनस कोषका विषयहरू छन्, ताकि त्यो संस्थामा कर्मचारी प्रशासन नियमावली बनाएर नियम त छन्, तर त्यसको अझै राम्रोसँग कार्यान्वयन हुन नसकेका कुराहरू, यस्ता गुनासोहरू धेरै आउँछन्।
यिनै अप्ठ्याराहरूका बिचमा काम गर्दै जाँदा तपाईँले सफलता प्राप्त गर्नुभयो। सिङ्गो व्यवस्थापकहरू एक किसिमको सम्मानको विषय पनि छ यो विषयमा। र सहकारी क्षेत्रमा काम गरिरहँदाखेरि जति अवधि बिताइरहनु भएको छ, पहिलेको तुलनामा तपाईँ सुरुवातमा सहकारी क्षेत्रमा प्रवेश गर्दाको तुलनामा यो केही बिचको बितेको अवधिमा केही परिवर्तन पाउनु भएको छ कि अवस्था हिजोभन्दा खस्केर गएको छ अथवा अवस्था हिजोको जस्तै छ अथवा अवस्था हिजोभन्दा सुधारिएको छ?
एकदमै सर, त्यो हिजो म जति बेला सहकारी क्षेत्र एकदमै आकर्षित देखेर जस्तो शिक्षण पेसामा लाग्नु भएको अथवा अरू कुनै प्रतिष्ठित पेसाबाट पनि सहकारी क्षेत्रमा आउन खोज्ने मान्छेहरूको रुचि चाहना धेरै फरक थियो। तर बिचमा सहकारीमा जोडिँदै गर्दा सहकारी क्षेत्रप्रति अलिकति नकारात्मक भाषीहरू होइन, केही खराब प्रवृत्तिका, खराब सोच भएका, खराब नियतले लाग्नुभएका व्यक्तिहरूको कारणले गर्दा समग्र सहकारी अभियान नै प्रदूषित भएको जस्तो महसुस भयो। कुनै समय थियो मलाई पनि म किन यो क्षेत्रमा लागेँ होला, अरू पनि थुप्रै बाटाहरू थियो होला भन्ने। इभन मैले आफै सहकारी क्षेत्रमै फेरि एमबिएस सकेर थेसिस पनि गरेँ, किन म आफैलाई प्रमाणित गर्नु थियो साँच्चै सहकारी क्षेत्र यो बाहिर जति पनि नकारात्मक हल्लाहरू सुनिएका छन् यस्तै हो कि फरक छ त भनेर म आफैलाई बुझ्न मन लाग्यो। तर जति जनताको आम मानिसको बुझाइ छ सहकारीप्रति, अझै पनि हामीले गरेका कामहरू हामीले बाहिर देखाउन नसक्नु ठुलो समस्या जस्तो मलाई लाग्छ। यही बिचमा पनि हामी सहकारी क्षेत्रमा जोडिरहँदा हामी आफै अभियानकर्मीहरू लागिरहेका छौँ। यस्ता मिडियाहरूबाट सहकारीका राम्रा सफलताका कुराहरू जस्तो यहीँ पनि आज प्रत्येक बुधबार भन्नुभयो सरले, यस्ता कार्यक्रमहरू मलाई लाग्छ धेरै चल्नुपर्छ। र यो समस्या भनेको समस्या र सम्भावना हरेक क्षेत्रमा हुन्छन्, हरेक काममा चुनौती पनि हुन्छन्, अवसर पनि हुन्छन्। अहिले सहकारी क्षेत्रमा चाहिँ अलिकति खस्किँदै गएको विषयले गर्दा म सहकारी अभियानमा एउटा अभियानकर्मी हुँ भनेर ढुक्क साथ भन्ने स्थिति छैन भन्नुहुन्छ, तर म चाहिँ एकदमै गौरव फिल गर्छु, म सहकारी कर्मी हो भनेर नै हिँड्छु। किनभने एउटा मान्छेले गर्दा समग्र सबै सहकारी अभियानै दूषित हो भनेर भन्न मिल्दैन, त्यो भन्नु पनि हुँदैन। त्यसलाई त हामी जस्ता अभियानकर्मीहरूले यसलाई बिस्तारै चिर्दै जानुपर्छ र आम मानिसको बुझाइ सोचाइ सहकारीप्रति जस्तो नकारात्मक छ त्यसलाई बिस्तारै चिर्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
समग्र सहकारी अभियानको विषयमा कुराकानी राख्नुभयो। अझै मैले विशेष प्रश्न सोध्न खोजेको चाहिँ काम गर्ने सहकारीका कर्मचारीहरूका लागि, अझ विशेष गरी महिला कर्मचारीहरूका लागि केही समय अगाडि एक दशकको बिचलाई हेर्ने हो भने पहिलेका तुलनामा अवस्था सहज, राम्रो अथवा करियर अप्सनको रूपमा लिन सकिने गरी बढेको छ कि होइन, हामी जहाँको त्यहीँ छौँ, यसलाई अझै ब्रेक थ्रु गर्नुपर्छ, अझै यहाँ सुधारिएर जानुपर्छ भन्ने कर्मचारी मात्रै भएर भन्नुपर्दा के लाग्छ हजुरलाई?
हजुर, होइन, त्यो कर्मचारी मात्रै भएर भन्दाखेरि चाहिँ मलाई पनि नआएको होइन, त्यो फिल आएको हो। किनभने म आफू क्यापेबल छु भने मैले यो बाहेक अरू सेक्टर पनि छोड्नुपर्छ। तर जस्तो अलिकति म आफ्नै मेरै कुरा गर्ने हो भने चाहिँ म पिआरसँग जोडिएँ। पैसै मान्छेले कमाउनको लागि हरेक कुराहरू हुन्छन्, हरेक क्षेत्रबाट पैसा कमाउने बाटोहरू धेरै हुन्छन्। तर यो सोसियल रिलेसन भनेको सामाजिक यो सबै व्यक्तिहरूसँगको सम्बन्ध भनेको कुरा जहाँ तैबाट जोसुकैले पाउन पनि सक्दैन, बनाउन पनि सकिँदैन। एउटा म अभियानकर्मीको हिसाबले र कर्मचारीको हिसाबले भन्नुपर्दा चाहिँ वास्तवमा अलि धेरैजनाको मुखहरूबाट मैले सुन्ने गरेको छु। म चाहिँ अलि पहिला यो क्षेत्रभन्दा बाहेक क्षेत्रमा गएको भए अथवा मैले कुनै व्यवसाय गरेको भए, म उद्यमी भएको भए अथवा पेसागत रूपमै अरू कुनै सेक्टर सेवा क्षेत्र नै अरू कुनै क्षेत्र रोजेको भए चाहिँ मेरो करियर ग्रोथ हुन्थ्यो होला भन्ने कुरा सुन्नमा आउँछौँ। किनभने पैसा एकातिर छ, मान्छेलाई सबै कुरा सोसियल रिलेसनले मात्रै कायम त हुँदैन, घर परिवार बच्चा बच्ची सबै आर्थिक जिम्मेवारीले अलिकति थिचेको हुँदाखेरि चाहिँ मान्छेले त्यो सोच्न बाध्य हुन्छ। र पछिल्लो समय सहकारीका यस्ता घटनाहरूले चाहिँ अलिकति कता कता महिला कर्मचारीहरूलाई पनि म यो टेन्सनबाट, टेन्सनै भनौँ न त, अहिले अब क्लोजिङ आइरहेछ सर, यति तनाव छ कि अब अबेलासम्म बस्नुपर्छ, अब घरतिर बालबच्चा कहिलेकाहीँ निस्किँदै गर्दाखेरि मलाई पनि के लाग्छ भने 6:30 भएपछि अब घडी हेर्नुपर्छ, मेरो बच्चा कहीँ भोकै सुत्ने पो हो कि आज म समयमा घर नपुग्नको कारणले, किन महिलालाई धेरै थरीको जिम्मेवारी छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति माइन्ड पनि थोरै कता कता म अरू क्षेत्रमा लागेको भए हुन्थ्यो भन्ने यस्ता गुनासाहरू चाहिँ म इभन सहकारी कर्मी भन्दा पनि एउटा कर्मचारीकै रूपले बुझ्दाखेरि धेरै आइरहेका छन् पछिल्लो समय।
हुन त हरेक क्षेत्रमा काम गर्ने मान्छेका आफ्ना गुनासाहरू पक्कै पनि छन्। जहाँ काम गरेको छ, अस्पतालमा काम गर्ने मान्छेलाई ओहो योभन्दा त अन्यत्रै राम्रो छ होला भन्ने त लाग्छ होला। एउटा इन्डिपेन्डेन्ट एउटा ह्युमन रिसोर्स भएर सोच्दाखेरि अहिले लगभग 82,000 84,000ले सहकारी क्षेत्रमा काम गरिरहेको भन्ने देखिन्छ, पूर्ण रोजगारीका रूपमा काम गरिरहेको। ती अहिले बजारमा तयार भएका नयाँ जनशक्तिहरूका लागि अथवा काम गरिरहेका मान्छेका लागि यो सहकारी क्षेत्र के एउटा रोजगारीको अवसरका रूपमा अथवा रोजगारीको क्षेत्रका रूपमा अथवा सम्मानित रोजगारीको क्षेत्रमा रहिरहन सक्ने छ कि अब यसमा सुधार भएन भने अब यो करियर अप्सनका रूपमा नयाँ मेन पावरले यसलाई चुज गर्दैन, सहकारी क्षेत्रमा आउन चाहन्न भन्ने के देख्नुहुन्छ?
पछिल्लो समय सहकारीकै ठ्याक्कै बाहिर आम नागरिकको बुझाइ अनुसार त सहकारी क्षेत्रमा चाहिँ अलिकति वितृष्णा छ सर, होइन? अब यो नयाँ युवाहरू प्रवेश गर्नुपर्छ, किनभने अहिले सहकारी क्षेत्रमा मुख्य एउटा समस्याको जड भनेकै पढे लेखेका शिक्षित युवाहरू सहकारीमा नजोडिनु पनि हो। किनभने सहकारीको खास मूल मर्म के हो त, सिद्धान्त के हो त भन्ने विषय नै बुझिएको छैन नि त। बाहिर आम रूपमा हेर्दाखेरि कुनै एउटा सहकारीले समयमा बचत फिर्ता गर्न नसकेकै कारणले सबै सहकारी खत्तम हुन् भन्ने भाष्यहरू जुन छ, साँच्चीकै यसको सिद्धान्त के हो, मूल मर्म के हो, यसका लागि शिक्षित युवाहरू सहकारीमा आउनुपर्छ। यसको लागि चाहिँ एउटा अभियानले नै एउटा सहकारीलाई चाहिँ अलिकति आकर्षित क्षेत्र बनाउनुपर्छ। र रह्यो कुरा भर्खरका युवाहरू आकर्षित गर्ने, मेरो यो करियर ग्रोथको लागि चाहिँ यो क्षेत्र ठिक छ कि छैन भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ अब सहकारी संस्थाहरू 31-32 हजारमा रहेर हुँदैन, किनभने नीति नियम मापदण्ड सबै ऐन कानुनभित्र रहेर सबै कर्मचारीहरूलाई सेवा सुविधा दिएर उनीहरूको लागि पनि अब म यो क्षेत्र छोडेर बाहिर जानु पर्दैन है, मेरो यहीँ भविष्य छ, मैले अब मन लगाएर काम गर्नुपर्छ भन्ने वातावरण सहकारीले सिर्जना गर्नुपर्छ। यसको लागि आर्थिक रूपमै सहकारीहरू बलियो हुनु जरुरी छ र यो एउटा मात्रै उपाय भनेको एकीकरणमा जानुपर्छ। सहकारी संस्थाहरू एकीकरण भएर अलिकति बलियो सहकारीको रूपमा स्थापित हुन सकियो भने पक्कै पनि वित्तीय क्षेत्र हो, समस्या आउँछन्, अब नकारात्मक कुराहरू हुने नै भयो, यस्ता कुराहरूबाट अलिकति हामी टाढा भएर भागेर अब सहकारी खत्तमै भयो, भविष्य नै छैन भनिहाल्नुपर्ने स्थिति छैन। यो बिस्तारै पनि हामीले एउटा के सोच्नुपर्छ भने समस्या थियो आयो, शुद्धिकरणको समय हो, खराब संस्थाहरू बढारिएर गए, अब चाहिँ सहकारी संस्था झन् बलियो भएर निस्किँदैछन् है भन्ने कुराहरू पनि हामीले बाहिर निकाल्नुपर्छ र युवा जमातलाई अलिकति सहकारीतिर चाहिँ आकर्षित गर्नु जरुरी छ।
हजुरले सहकारी क्षेत्रमा शोधपत्र पनि लेख्नुभयो र लामो समय काम गरेको अनुभव पनि छ।
हजुर,
के गर्ने हो भने अब साधारण सभा आउँदैछ सहकारी संस्थाहरूको, आर्थिक वर्ष सकिएपछि साधारण सभाको चरणमा सहकारी जान्छन् जहाँबाट नीति निर्माण गरिन्छ। के गरिदिने हो भने सदस्यहरूले अथवा सञ्चालकहरूले अबका दिनमा कर्मचारीलाई आकर्षित गर्न सकिएला एक, र सँगसँगै के गरिदिने हो भने सहकारी क्षेत्रभन्दा टाढा रहेका नयाँ जेनेरेसन जसले करियरमा के गर्ने होला भनेर सोचिरहेका मान्छेलाई सहकारी पनि मेरो लागि एउटा आकर्षणको क्षेत्र बन्ला भन्ने गरी सुझाव दिन चाहनुहुन्छ। अब साधारण सभामा के गरिदिए राम्रो होला?
एकदम धन्यवाद सर। मलाई एउटा के लाग्छ भने सहकारी क्षेत्र एउटा आम समुदायको यति नजिक स्थानीय एउटा समुदाय नै रहेर नजिकबाट हेर्ने एउटा जग नै के हो, सहकारी संस्था हो। किनभने स्थानीय आम मानिसलाई बुझ्ने, यति नजिकबाट बुझ्ने मलाई लाग्छ अरू कुनै क्षेत्र नै छैन होला। यो सहकारी जस्तो यति पवित्र क्षेत्र, यसका मूल्य मान्यता सिद्धान्तहरूसँग नजिक रहेर अब सहकारीहरूलाई मलाई मेरो एकदम नितान्त मेरो विचारमा के लाग्छ भने अब सहकारीमा राजनीतिकरण हुनु हुँदैन। सहकारीलाई अलिकति राजनीतिभन्दा पर राखेर अलिकति अभियानमा जोडिनु भएका, अभियानप्रति रुचि राख्ने, चासो राख्ने, माया गर्ने त्यस्ता व्यक्तिहरू अबको साधारण सभाबाट धेरै अब जति पनि सहकारी संस्थामा आउँदैछन्, हुन त अहिलेका मापदण्ड निर्देशनहरूले कतिपय सहकारी संस्थामा अब म सञ्चालक बस्न पनि राम्रो छैन, म बस्नुभन्दा नबसेकै ठिक छ भन्ने अलिकति त्यस्ता कुराहरू पनि आइरहेका छन्। तर अब सहकारी संस्थाको साँच्चीकै विकास गर्ने हो, ग्रोथ गर्ने हो, नयाँ युवा प्रवेश गराउने हो, अब सहकारी क्षेत्रलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमै अलिकति परिवर्तनै गरेर एउटा लाने हो भने चाहिँ अब साँच्चीकै सहकारी क्षेत्रमा अलिकति शिक्षित, रुचि राख्ने, यसमा लागि पर्ने त्यस्ता खालका अभियानकर्मीहरू आउनु जरुरी छ र नीति निर्माण गरेर उही कागजमा मात्रै राखेर भएन, कार्यान्वयनमा पनि लानु पर्यो।
कर्मचारी पनि दक्ष कर्मचारीहरू राख्नु पर्यो, भर्ना गर्नु पर्यो, नियुक्ति गर्नु पर्यो, जसबाट मात्रै के हुन्छ सहकारी संस्थाको ग्रोथ भएर जान सक्छ, टोटल्ली परिवर्तन गर्न सकिन्छ। नत्र भने पुरानै शैलीमा अझै पनि हेर्ने हो भने, सामान्य रूपमा हेर्ने हो भने अहिले एउटा महिलालाई गाउँ गाउँ बजार प्रतिनिधि भएर प्राय सहकारीका महिला कर्मचारीहरू नै जानुहुन्छ बचत सङ्कलन गर्नको लागि। जाँदै गर्दा कति रिस्क छ त बाटोमा, के हामी सुरक्षित छौँ त पैसा सङ्कलन गर्न जाँदै गर्दाखेरि? छैन नि त। साइकलमा अगाडिपट्टि त्यो ब्यागमा पैसा सङ्कलन गरेर राख्नु भएको छ, ब्याङ्क जान अलिकति टाढा छ, त्यो कति बेला चोरी हुने हो भन्ने डर होइन। अब अलिकति डिजिटलमा पनि जानुपर्ने जरुरी छ, मोबाइल ब्याङ्किङ, ट्याब्लेट ब्याङ्किङबाट पनि पैसा सङ्कलनहरू गर्नु। यसको लागि पनि के हुन्छ, सहकारीमा पनि दक्ष कर्मचारीहरू चाहिन्छ, प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। कर्मचारीहरूलाई पनि व्यवस्थापकीय रूपमा नेतृत्व विकास सम्बन्धी, सशक्तिकरण सम्बन्धी, प्रविधि सम्बन्धी चाहिँ अलिकति तालिमहरू पनि दिनु जरुरी छ र नीति निर्माण मात्रै गरेर भएन, हामीले त्यसको कार्यान्वयनमा जानुपर्ने जरुरी छ। यदि साँच्चीकै अब नयाँ सहकारीकै माध्यमबाट नयाँ विकास, नयाँ सोच र नयाँ प्रक्रियाबाट अब अलिकति परिवर्तन गर्न चाहने हो भने सम्भावनाहरू धेरै छन्। यसका लागि चाहिँ अब हामीले साँच्चीकै सहकारीमा लाग्नुपर्ने देखिन्छ। मापदण्ड, निर्देशन, नीति नियमहरू सबै पालना गरेर जानुपर्नेछ। पुरानै शैलीबाट सहकारी संस्था सञ्चालन गऱ्यौँ भने अब चाहिँ सहकारी संस्था यही गतिमा हेर्ने हो भने मलाई लाग्छ अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ जस्तो।
हुन त सहकारी क्षेत्रमा काम गर्ने जनशक्ति जसले विश्वविद्यालय तहमै पढ्नुभयो, पढेर आउनुभयो, उहाँहरूलाई पनि सहकारी के हो भनेर पढ्ने मौका क्याम्पसले दिएन। हाम्रो करिकुलममा अहिले पनि सहकारी विषयको बारेमा धेरै जान्ने मौकाहरू सहितको पाठ्यक्रम बनाइएको छैन। तर अहिलेको समय हेर्ने हो भने कस्तो आयो भने युनिभर्सिटी पढे भन्दा अहिले सहकारीलाई चलाउने जनशक्ति, व्यवस्थापनको समूह र सञ्चालक लेखालाई त्यो युनिभर्सिटीले पढाए जस्तै दैनिक पढिरहनु पर्ने परिस्थिति छ। यो पढ्नुपर्ने परिस्थितिलाई कतिको व्यवस्थापन गर्न सक्छ सहकारी संस्थाले, सङ्घले? किनभने लगानी नगर्ने हो भने अब यो शिक्षाको विषयलाई अथवा सशक्तिकरणको विषयलाई त लगानीको विषयसँग जोड्नुपर्छ। त्यो लगानी गर्ने माहौल कतिको देख्नुहुन्छ तपाईँ? सङ्घमा रहिरहँदाखेरि मैले युनिभर्सिटीमा पढ्न नपाए पनि मलाई मेरो सङ्घले पढायो, अथवा अन्य कुनै कर्मचारी साथीहरू जसले सहकारीमा पदमा रहिरहँदा, कुनै जिम्मेवारीमा रहिरहँदाखेरि मैले युनिभर्सिटीमा, क्याम्पसमा, स्कुलमा पढ्न नपाए पनि मेरो संस्थाहरूले पढायो, मलाई सिकायो भन्ने कुराको माहौल कस्तो देख्नुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद सर। यो क्वेसनै मेरो बारम्बार यही विषयमा पनि हुन्थ्यो होइन, किनभने हामीले सहकारी भनेको यत्रो मास्टर डिग्री गरेको छ, सहकारी भन्ने थाहै छैन। एउटा सहकारीको किताब खोजेर पढ्नुपर्ने, सहकारीको विषयमा यति भास्ट छ, एउटा समुदायसँग टोटल्ली टच हुने विषय जहाँ ब्याङ्क तथा वित्तीय संस्था पुगेको छैन त्यो ठाउँमा आम नागरिकको जीवनस्तरै परिवर्तन गर्ने एउटा यति बलियो क्षेत्र जुन सहकारीलाई त राज्यको तर्फबाट हामी सबै अभियानकर्मी माथि उठाउनु पर्ने विषयलाई एउटा हाम्रो पाठ्यक्रम क्रमै छैन। अब मास्टर गर्नु भएको छ, सहकारी भनेको सामान्य परिभाषा पनि थाहा छैन भने बाहिरपट्टि सुनेका नकारात्मक भाषाहरू पक्कै पनि उहाँलाई प्रभावित हुने विषय स्वाभाविकै भयो। त्यही भएर यो विषयहरूलाई जोड्नुपर्छ। अब हामीले पहल यो बहस पैरवी गर्ने भनेको एउटा विषय यो पनि छ। अबका दिनमा चाहिँ पाठ्यक्रममा यसलाई सहकारीको विषयलाई अनिवार्य लागू गरेर जानुपर्नेछ। हुन त महासङ्घले न्याप्सकुनले चाहिँ अब यो डिप्लोमा कोर्स भनेर 3 महिने 6 महिने दिनुभएको छ। अब त्यो पनि कतिको सबैको पहुँचमा छ भन्ने विषय पनि छ, किनभने गाउँ गाउँ कुना काप्चामा यस्ता धेरैजना हुनुहुन्छ सहकारी भनेको विषय, सहकारी के हो त आधारभूत कुराहरू समेत थाहा नभएको छ। हामीले एउटा सङ्घमा र अभियानमा जोडिरहँदा एउटा के चाहिँ गर्न सक्छौँ भने बहस र पैरवीको कुरा आफ्नो ठाउँमा छ, यो अब लबिङ गर्दै जाने कुरा भयो होइन, परिवर्तन गर्दै जाने कुरा भयो। अर्को भने अब हामीले नै एउटा सङ्घबाट एउटा उपसमिति बनाएर हुन्छ कि अथवा प्रशिक्षकहरू तपाईँ हामी धेरैजना छौँ, सङ्घबाट हामीले एउटा साझेदारी समन्वयमा नै विभिन्न स्कुल स्कुल विद्यालय विद्यालयमा चाहिँ विद्यालय स्तरीय सहकारी शिक्षा सम्बन्धी, वित्तीय साक्षरता सम्बन्धी यस्ता खालका प्रोग्रामहरू मासिक रूपमा मलाई लाग्छ अब अलिकति टार्गेट ग्रुपहरूलाई नै यो योजना बनाएरै लानुपर्छ। यसलाई चाहिँ हामीले अलिकति बढी प्रवर्धन गर्दै लानुपर्छ। शिक्षा र वित्तीय साक्षरता अबको आवश्यकता छ, त्यो पनि युवा जमातमा उहाँहरूले बुझ्नु जरुरी छ। यसको लागि हामीले विद्यालयसँग, विश्वविद्यालयसँग, सबैसँग, इभन स्थानीय स्कुलहरूसँग पनि समन्वय गरेर सङ्घबाट पनि यो खालको पहलहरू हामीले गर्न सकिन्छ।
काम गरिरहेका जनशक्तिका लागि जो अहिले सहकारीभित्रै हुनुहुन्छ उहाँहरूलाई सिक्ने अवसरहरू कतिको देख्नुहुन्छ? तपाईँले आफूले पनि धेरै ठाउँमा यो सिक्ने अवसरलाई प्रयोग गरिसक्नु भएको छ, मौका लिनुभएको छ। त्यो त्यस्तै तपाईँहरूले आफ्नो करियर ग्रोथको लागि सहकारीभित्रै रहनु भएको छ, हामीले नै सहकारी क्षेत्र राम्रो बनाउने हो भन्ने हिसाबले यहाँ यहाँ तपाईँहरूले अवसरहरू खोज्न सक्नुहुन्छ भनेर सुझाव दिन चाहनु भएको क्षेत्रहरू कुन कुन हुन सक्लान्?
एकदमै सर धन्यवाद। किनभने यो जस्तो सहकारी क्षेत्रमा मैले पनि कुनै अब स्कुल कलेज कहीँ पनि नपढिकन यो क्षेत्रमा यहाँ म इन्भल्भ भइरहँदा पनि अब यो क्षेत्रले त मलाई धेरै कुरा सिकायो, नसिक्ने भन्ने विषय छैन। पहिला त आफूमा पनि रुचि हुनुपर्ने महत्त्वपूर्ण विषय छ होइन। अनि करियर ग्रोथ भन्दै गर्दा हामीले चाहिँ अलिकति एउटा यो इम्प्लोइ टर्नओभरका कुराहरू पनि धेरै देख्छौँ। जस्तो म यहाँ 2 वर्ष पनि नहुँदै काम छोडेर फेरि अर्कोमा गएँ, अर्कोमा गएँ भने मैले यसको विस्तृत कुराहरू बुझ्न अलिकति मैले सक्दिनँ। एकै ठाउँमा बसेर अलिकति लामो समय हामीले चाहिँ थोरै पनि त्यसमा अध्ययन गर्ने, रुचि गर्ने, निरन्तर लागि पर्ने हो भने चाहिँ यसमा धेरै कुराहरू सिक्ने अवसर हुन्छ। र यो कुरा हामीले यसमा अब विज्ञताकै हिसाबले, रुचिकै हिसाबले के के क्षेत्रहरू छन् त भन्ने विषयमा सहकारी क्षेत्रमा धेरै छ। एउटा भनेको यो ग्राहकसँग हामी जति पनि सदस्यसँग इन्भल्भ भइरहन्छौँ, एउटा यो सोसियल मान प्रतिष्ठा PR भन्ने कुरा जो कोही मान्छेले चाहेर पनि बनाउन नसकिने विषय हो। यो सहकारीकै क्षेत्रबाट चाहिँ एकदमै सम्भव छ। होला आर्थिक रूपमा चाहिँ हामी माथि उठ्न नसकिए पनि हाम्रो निरन्तर जीवनयापन एउटा हिसाबले चल्छ र यो हामीले जति पब्लिकसँग टच भइरहँदा यो एउटा विषय चाहिँ एकदमै राम्रो छ। तालिम कार्यक्रमहरूमा जोड्न सकिन्छ, युवाहरूलाई चाहिँ स्कुलहरूसँग हामी कनेक्सन हुन सकिन्छ। एउटा सहकारीकै माध्यमले गर्दा विद्यालयदेखि लिएर राज्य, सङ्घ, महासङ्घ र हरेक क्षेत्रसँग, जस्तो हाम्रो उद्योग वाणिज्य सङ्घहरू छ, जिल्ला समन्वय समितिहरू छ होइन, हरेक क्षेत्रमा सहकारी सञ्जालहरू छन् भनेको यसले चाहिँ हरेक क्षेत्रहरूलाई बढाउँदै पनि लान सकिन्छ र हरेक क्षेत्र सहकारीकै माध्यमबाट एउटा नयाँ अवसरको रूपमा पनि बढाउँदै लान चाहिँ सकिन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। एउटा दुईटा कर्मचारीहरूमाथि उठ्ने प्रश्नमा पनि कुराकानी गरौँ, यो अरू सबैसँग सम्बन्धित विषय पनि छ। एकातिर कर्मचारीको गुनासो हुन्छ, राज्यले तोकेका न्यूनतम पारिश्रमिक पाइएन, पाउनुपर्छ, त्यो विषयमा दुई मतै छैन, सिक्ने अवसर पाइएन भन्ने कुरा आउँछ। र अर्कोतिर सदस्यहरूका प्रतिनिधि सञ्चालक र लेखा सुपरिवेक्षण समितिका कुराहरू सुन्ने हो भने सहकारी चलाउने तपाईँहरूले हो, कर्मचारीले सहकारी हाँक्ने तपाईँहरूले हो, राम्रो नाफा कमाउनुहोस्, तपाईँहरूले नाफा लिनुहोस् न भन्ने खालको कुरा पनि सुनिन्छ। कर्मचारीले पाइएन भने जस्तो र सञ्चालक र लेखाका व्यक्तिहरूबाट प्रतिनिधिहरूबाट कुरा सुन्ने हो भने नाफा कमाउनै सक्नु भएको छैन, कहाँबाट हामीले घरबाट ल्याएर दिने हो र भन्ने कुरा आउँछ। यसको दुईटाको सन्तुलन कहाँबाट मिल्ला? कर्मचारीलाई पनि खुसी राख्न सकियोस्, नयाँ मान्छेलाई पनि आकर्षित गर्न सकियोस् र कर्मचारीले पनि आफ्नो कार्यकुशलताले सञ्चालकलाई, लेखालाई अथवा सदस्यहरूलाई नै राम्रो सेवा दिन सक्नु, यसको सन्तुलन कहाँबाट मिलाउन सकिएला?
एउटा त सञ्चालक समिति भनेको नीति निर्माता हो, उहाँहरूले नीति नियमहरू बनाइदिनु हुनेछ, कार्यान्वयन गर्ने पक्ष भनेको व्यवस्थापन कर्मचारी पक्ष हो। र उहाँहरूले चाहिँ अलिकति एउटा के हुन्छ भने जबसम्म म त्यो संस्थाबाट अलिकति सन्तुष्ट मैले प्राप्त गर्दिनँ भने मैले मन लगाएर कामै गर्न सक्दिनँ। मैले मेरो भविष्य पनि त्यो क्षेत्रबाट सुनिश्चित गरेको हुनुपर्छ। अहिले राज्यले तोकेका न्यूनतम पारिश्रमिक सेवा सुविधाहरू जुन अब हाम्रो राज्यमा नै छ, संस्थाले पनि पे गर्न सक्छ र पनि पे नगरिरहेका अवस्थाहरू पनि छन्। त्यो कतिपय सहकारी संस्थामा, कतिपय यहीँ रूपन्देही जिल्लामा फेरि राज्यले सरकारी सेवामा लाग्नुभएका कर्मचारीको भन्दा पनि राम्रो सेवा सुविधा दिएर राख्नुभएको, दिनुभएको सहकारी संस्थाहरू पनि छन्। यो विषयमा कुराहरू के छ भने सञ्चालक समितिले मुख्यतः नीति निर्माणहरू गरिदिनुहुन्छ, उहाँहरूले चाहिँ जसरी हुन्छ काम गर्ने कर्मचारीले हो, यो चाहिँ तपाईँहरू कार्यान्वयन गर्ने पनि हो, सेवा सुविधा पाउने पनि हो भन्नाइमा एकतिर, व्यवहारिकतामा अर्कोतिर भन्ने गुनासाहरू पनि छन्। हजुरले सुने चाहिँ मैले पनि कतिपय ठाउँमा सुनिरहेको विषयहरू पनि छ। त्यो भनिरहँदाखेरि एउटा त सञ्चालक समितिमा आउँदै गर्दा उहाँ पनि अलिकति विज्ञता लिएर आउनु पर्यो। समितिमा आउँदा सहकारीप्रति विज्ञता नै नभइकन आउने, अनि त्यसपछि त्यो सहकारी संस्थामा अब दिनै नखोज्ने, अब घर परिवारबाटै ल्याएर दिएको कि जस्तो गर्ने, पारिश्रमिक दिँदा पनि कर्मचारीहरू त्यसमा चाहिँ सन्तुष्ट नहुने, काम राम्रोसित नगर्ने, जब मन लाएर कामै गरिँदैन, कर्मचारी त्यहाँ सन्तुष्ट नै छैन भने त्यसको उत्पादन कसरी देखिन्छ होइन, प्रडक्टिभ हुने नै भएन। त्यसले गर्दा अबको समय, पछिल्लो समय तरलता एकदमै हाई छ, हामीले देखिरहेका छौँ, लगानी छैन, उत्पादनमा जोड्नुपर्छ जोड्नुपर्छ भनेर नारा नै त्यही बनाइरहेछ। यस अब बनाउने कसरी हो त, गर्ने कसरी हो त, एउटा खोज्नु पर्यो, योजना बनाउनु पर्यो, रणनीति बनाउनु पर्यो। अब अर्को कुरा कर्मचारी प्रशासन नियमावली छ, ग्रेडका सुविधा छन्, अब राज्यले सामाजिक सुरक्षा कोषमा पनि कर्मचारीलाई आबद्ध गराउनुपर्छ भन्ने विषय छन्, बोनसका यति महिनासम्म खाने स्पष्ट व्यवस्था लेखेको छ, तर पनि सञ्चालक समितिले त्यो नदिरहेको, रोकिरहेको अवस्थाहरू पनि छन्। यसको लागि के गर्नु पर्यो भने अलिकति हामी अभियान कर्मीहरू पनि सङ्घबाट अब केन्द्रीय सङ्घ, जिल्ला सङ्घहरूबाट अलिकति यसमा अनुगमनहरू पनि गर्नुपर्ने छ जस्तो मलाई लाग्छ। सहकारी संस्थाहरूमा कर्मचारीकै विषयमा अनुगमनको पाटोमा अलिकति जाने, उहाँहरूसँग छलफल गर्ने, बहस गर्ने र संस्थाले पनि आफ्नो नीति कार्यविधि अनुसार त्यो कर्मचारीलाई उहाँहरूलाई यो सेवा सुविधा दियौँ भने मात्रै यो संस्थामा चाहिँ सफलता सम्भव छ भन्ने विषयहरू लाउनुपर्छ। त्यसको लागि अलिकति हामीले पनि अलिकति पुलको काम गरिदिन सक्छौँ कि हामी बस्नुपर्छ कि छलफल गर्नुपर्छ कि उहाँहरूलाई अलिकति अवेर पनि गराउनुपर्छ कि जस्तो मलाई लाग्छ सर।
धेरै धेरै धन्यवाद महत्त्वपूर्ण छलफलमा भाग लिनुभएकोमा। अहिले सहकारी संस्थाहरूमा क्लोजिङको समय चलिरहेको छ। आर्थिक वर्षको अन्तिमको समय भनेको सहकारीमा धेरै कार्यव्यस्तताको समय हो। यो कार्यव्यस्तताको समय बिचमा समय निकालेर हाम्रो यो सहकारी सन्दर्भमा छलफल गर्न आउनुभएकोमा रूपन्देही बचत तथा ऋण सहकारी सङ्घ रुस्कुनकी व्यवस्थापक शर्मिला गौतम भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समग्र रूपन्देही जिल्लाको तर्फबाट, राज्य टेलिभिजनको तर्फबाट पनि बधाई दिन चाहन्छौँ पुरस्कृत हुनुभएकोमा। र आजको सहकारी सन्दर्भमा हामीले यिनै विषयहरूमा कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लागेको छ हाम्रो कुराकानी, हजुरहरूले आफ्नो पृष्ठपोषण पनि दिन सक्नुहुनेछ भन्ने जानकारीसहित अहिलेको यो खण्ड यहीँ अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार।
के तपाईँ आफ्नो सहकारी संस्थाको वार्षिक समीक्षा, रणनीतिक योजना तर्जुमा, तालिम वा गोष्ठी सञ्चालनका लागि शान्त र उपयुक्त स्थानको खोजीमा हुनुहुन्छ? बुटोलको कोलाहलबाट मात्र 30 मिनटको दूरीमा पहाडको चिसो हावापानी, मनोरम प्राकृतिक वातावरणमा अवस्थित श्रीपेज होटल एन्ड एग्रो रिसोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रा विशेषताहरू: तालिम तथा गोष्ठी कक्ष, सहकारीका रणनीतिक योजना, कार्यशाला र अन्तर्क्रियाका लागि सुविधायुक्त हल, प्राकृतिक वातावरण, शीतल, शान्त र सुन्दर एग्रो रिसोर्टको आनन्ददायी परिवेश, बस्ने र खाने उत्कृष्ट व्यवस्था, अर्ग्यानिक स्वाद र आरामदायी बासको ग्यारेन्टी। देशैभरिबाट रूपन्देही तथा लुम्बिनी भ्रमणमा आउने सहकारी संस्थाहरूका लागि सहकारी व्यवस्थापन सम्बन्धी विशेष अध्ययन भ्रमण प्याकेज। सम्पर्क 9857077047। श्रीपेज एग्रो रिसोर्ट सहकारीको रणनीतिक योजना, तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripej hotel and agro resort. सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। राष्ट्रिय सहकारी नियमन प्राधिकरण दर्ता अधिकारीको कार्यालयले माग्ने हरेक रिपोर्ट एक क्लिकमा। कोपमिसका लागि चाहिने हरेक रिपोर्ट एक क्लिकमा। सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि अनुसार सीमा कारोबारको सूचना TTR report र शङ्कास्पद कारोबारको सूचना STR report, GoML report एक क्लिकमा। ऋणको फलोअप, भाका नागेको ऋणको फलोअप र ताकेता सुविधाहरू। चार खाता, मासिक, त्रैमासिक र वार्षिक रिपोर्ट, SMS सेवा र सहकारी एप्लिकेसन सेवा, इन्भेन्ट्री म्यानेजमेन्ट सुविधा, सदस्यको जन्मदिनको म्यासेज जाने सुविधा, बचत तथा ऋण, दुग्ध सहकारी, कृषि सहकारी, बहुउद्देशीय सहकारी, उपभोक्ता सहकारी, सबैलाई उपयोगी सहकारीको लागि पूर्ण सुविधा सहितको ISO प्रमाणित सफ्टवेयर गुरु इन्फोसिस। सम्पर्क काठमाडौँ 01 53 44 107, 98 511 69 744, बुटोल 98 570 11 582, 98 074 51 582। कार्यक्रम सहकारी सन्दर्भ स्पोन्सर्ड बाई सहकारीको हरेक आवश्यकता पूरा गर्ने सफ्टवेयर गुरु सफ्टवेयर। तालिम र गोष्ठीका लागि बुटोल नजिकैको उत्कृष्ट गन्तव्य Shripej hotel and agro resort.
नेपालको सहकारी लाखौँको सक्रियता, करोडौँको सहभागिता र अर्बौँको कारोबार छ। तर अनेकौँ सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राज्य टेलिभिजनमा।
सहकारी सन्दर्भको यो दोस्रो खण्डमा पुनः दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दोस्रो खण्डमा हामी कुराकानी गर्छौँ सहकारी क्षेत्रको यो साताको चर्चित विषय र अर्को विषयवस्तु यहाँभित्र पर्छ नियामक निकायका निर्देशन र सूचनाको विषय। यो चर्चित विषयभित्र मैले यो साता सहकारी क्षेत्रभित्र सहकारी अध्यादेशमा आएका विषयहरूमा के कुरा संशोधन गर्ने भन्ने बारेमा संसदभित्र भएका छलफलको महत्त्वपूर्ण विषयलाई साताको चर्चित विषयको रूपमा राखेको छु। सहकारी अध्यादेशमा परिवारको परिभाषामा व्यापक रूपमा यो संसदमा छलफल भएको थियो, चर्चाको त्यसले स्थान प्राप्त गरेको थियो भने सहकारी संस्थाले ब्याज गणना कसरी गर्ने भन्ने विषयमा पनि सहकारीको यो विषयमा संसदमा व्यापक चर्चा भएको थियो र त्यही चर्चाको कारणले यो 2083 सालको असारको 25 गते सहकारी ऐन संशोधन भएर प्रमाणीकरण भएर राजपत्रमा प्रकाशन भइसकेपछि परिवारको परिभाषामा यसभन्दा अगाडि समेटिएका विषय पुरुषको सासू ससुरा र ज्वाइँलाई पनि परिवारमा राखेको विषय हटेर गएको छ भने योभन्दा अगाडि सहकारी अध्यादेश 2083 को वैशाखको 17 गते आउँदाखेरि ब्याज गणनाको जुन विधि थियो, ब्याज गणना गर्दाखेरि सामाभन्दा ब्याज बढी हुन नपाउने भन्ने विषयलाई पनि परिमार्जन गरेर सहकारी अध्यादेशलाई परिमार्जन गरेर सहकारी ऐन आएको विषय छ। यो विषयलाई मैले यो साताको सहकारी क्षेत्रको चर्चित विषयको रूपमा राखेको छु भने नियामक निकायको निर्देशन र सूचनाको खण्डमा सहकारीमा समस्या परेर समस्याग्रस्त घोषणा भएका सङ्घीय सरकार मातहतका सहकारी संस्थाहरूले जुन पैसा नपाएर बचतकर्ताहरूले दाबी गरिरहनु भएको छ, ती दाबीकर्ताहरूलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले असारको 2 गतेसम्म कुनै बचत फिर्ताको काम नगर्ने भनेर सूचना प्रकाशन गरेको छ एउटा भने, अर्को बागमती प्रदेश मातहत रहेका समस्याग्रस्त सहकारी संस्थाहरूलाई अब बचत फिर्ताको साना बचतकर्ताहरूलाई बचत फिर्ताको काम सुरुवात गर्ने भनेर निकालेको सूचनालाई मैले यो साताको नियामक निकायको निर्देशन अर्थात् सूचनाको खण्डमा राखेको छु। यिनै विषयवस्तुहरूसहित आजको सहकारी सन्दर्भ कार्यक्रम सम्पन्न गरेका छौँ। सहकारी सन्दर्भ कार्यक्रमलाई अझै सहकारी मैत्री बनाउनका लागि के कस्तो विषयहरूमा सुधार गर्नुपर्ला, सम्पूर्ण दर्शक महानुभावहरूबाट पृष्ठपोषणको अपेक्षा गर्दै अहिलेका लागि बिदा हुन्छु। म कार्यक्रम सञ्चालक दामोदर पङ्गेनी, सबैलाई नमस्कार, जय सहकारी। नेपालको सहकारी लाखौंको सक्रियता, करोडौंको सहभागिता र अर्बौंको कारोबार छ, तर अनेकौं सफलताका बीचमा छन् पीडा र चिन्ताका रेखाहरू। परिमाणात्मक सफलता हात पार्न सफल छ नेपालको सहकारी क्षेत्र, तर अब चिन्ता र चासो छ स्वरोजगारी, उद्यमशीलता र गुणात्मक विकासको।
सहकारीका यिनै विषयमा छलफल गर्न आउँदैछौँ हामी कार्यक्रम सहकारी सन्दर्भमा हरेक बुधबार मात्र राज्य टेलिभिजनमा।